अमेरिकामा नेपालीहरूलाई चाहिँ तारिक दिन जाँदा अदालतबाटै पक्राउ पर्न सुरु गरिएको छ र यो चाहिँ। नमस्कार साथीहरू, म लीला श्रेष्ठ, तपाईहरुलाई फेरि पनि मेरो यो भिडियोमा स्वागत छ। आज भने म अमेरिकामा नेपालीहरू अहिले कस्तो अवस्थामा छ त, जो पेपर कागजपत्रविहीन नेपाली जो चाहिँ दलाललाई हजारौं लाखौं डलर तिरेर, लाखौं रुपियाँ तिरेर जो गैर कानुनी रूपमा बोर्डर क्रस गरेर आउनुभएको थियो र उहाँहरूको अवस्था कस्तो छ त र उहाँहरूलाई चाहिँ अहिले के गरिरहेको छ, उहाँहरू सम्बन्धी के भइरहेको छ भन्ने कुरामा चाहिँ म सानो भिडियो बनाउन गइरहेको छु र भिडियो पुरा हेरेर सहयोग गरिदिनु होला। र भिडियो हेरेर भिडियोमा केही कमजोरी छ भने भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, जसले म फेरि अर्को भिडियो बनाउँदाखेरि त्यो कमजोरीहरूलाई सुधार गरेर बनाउने छु र मलाई सुध्रिने मौका हुनेछ, मैले करेक्सन गर्ने मौका हुनेछ। र यदि मैले गल्ती कमजोरी गरेको रहेछ भने तपाईहरुलाई पनि फेरि भन्ने छु कि मेरो यस्तो कमजोरी भएको थियो, तपाईहरुले औँलाइदिनु भयो र मैले सुधार गरेको छु भनेर म भन्न सक्ने छु र भन्ने छु। र भिडियो म सुरु गर्न चाहन्छु। र अहिले अमेरिकामा डोनाल्ड ट्रम्प आइसके पछाडि चाहिँ जुन कागजपत्रविहीन प्रवासीहरूलाई दिनमा 1200 देखि 1500 सम्म पक्राउ गरेर चाहिँ डिपोर्ट गर्ने भइराखेको छ द्रुत गतिमा। यो तपाईले चाहिँ मेनली चाहिँ ग्रिन स्टेटहरू के अरे रेड स्टेटहरूबाट सुरु भएको, अहिले ग्रिन स्टेटहरूमा पनि सुरु भइसकेको छ। र त्यति मात्र होइन, अहिले मेन प्रब्लम नेपालीहरूमा कसलाई छ भन्दाखेरि जो अहिले दलाललाई लाखौँ रुपियाँ बुझाएर महिनौ महिना लगाएर चाहिँ नेपालबाट चाहिँ दुबई हुँदै ग्वाटेमाला यस्ता यस्ता देशहरू, मेक्सिको, पानामा जस्ता देशहरू हुँदै यहाँ आइपुग्नु भयो र यहाँभित्र छिर्नुभयो। अर्थात् तपाईहरुलाई चाहिँ बोर्डर क्रस गर्दै गर्दाखेरि बोर्डरको चाहिँ बोर्डर पेट्रोल कन्ट्रोलले, बोर्डरको पुलिसले, बोर्डरमा बसेका चाहिँ सुरक्षाकर्मीहरूले, अमेरिकाका सुरक्षाकर्मीहरूले पक्राउ गर्यो र उहाँहरूलाई चाहिँ जेलमा राखिएको र जो जेलबाट छुटेर अनि फेरि तारिखमा जेलमा बसेर पनि तारिखमा छुट्नु भएको थियो, उहाँहरूलाई चाहिँ अहिले धेरै समस्या छ। र अहिले नेपालीहरू जो त्यसरी चाहिँ तारिखमा जानुहुन्छ उहाँहरूलाई पनि फेरि तारिखमा जाँदा पक्रिएर फेरि जेलमा राख्न थालिएको छ। र त्यो चाहिँ गत हप्ता मात्रै एक नेपालीलाई जो चाहिँ 2 महिना अगाडि 3 महिना अगाडि अमेरिका छिर्ने क्रममा बोर्डरमा, मेक्सिको र अमेरिकाको बोर्डरमा अमेरिकन पुलिसले समाएको थियो र उहाँलाई डेढ महिना जेलमा राखेर उहाँलाई चाहिँ तारिखमा छाडिएको थियो र उहाँलाई तारिख 1 महिना पछाडिको तारिख दिइएको थियो। त्यो तारिखमा फर्केर जाँदा, तारिख दिन जाँदाखेरि फेरि त्यही तारिखमै दिन जाँदाखेरि त्यहीँबाट पक्राउ गरेर लगिएको छ र उसलाई चाहिँ अब उसको इन्टरभ्यू हरेक कुराहरू छानबिन चाहिँ भित्रै राखेर गर्ने हो कि र उसलाई त्यो नेपाली साथीलाई चाहिँ यो चाहिँ फेरि बाल्टिमोरबाट भएको हो, यो गत हप्ता बाल्टिमोरबाट एक नेपालीलाई यसरी पक्रेको हो जो तारिख दिन जाँदाखेरि। र अर्को कुरा चाहिँ के छ भने त्यो नेपाली साथीलाई चाहिँ अब तारिखबाट उताउतै डिपोर्ट गर्ने हो कि त्यहाँ भित्रभित्रै केस गर्न लड्न दिने हो कि जेलबाटै भन्ने चाहिँ कुनै पनि किसिमको केही खुलाइएको छैन। मात्रै के हो भने तारिखमा जाँदा समातियो भनेर चाहिँ ऊ बसेको घरको माध्यमबाट हामीले थाहा पाएको हो। र अर्को पनि एकजना नेपाली त्यसरी नै तारिखमा जाँदा पक्राउ परेको छ भन्ने हल्ला आएको छ, तर त्यो चाहिँ कन्फर्म भइसकेको छैन। एकजना भने अहिले बाल्टिमोरबाट तारिखमा जाँदाखेरि पक्राउ परिसक्नु भएको छ र उहाँ चाहिँ आजभन्दा 4-5 महिना अगाडि नेपालबाट चाहिँ दलाल मार्फत हजारौँ लाखौँ पैसा दिएर तल्लो बाटो हुँदै पैदल हुँदै 2-4 महिना लगाएर हिँडेर आउनुभएको हो। उहाँलाई चाहिँ अमेरिका र मेक्सिको बिचमा बोर्डर पेट्रोलले चाहिँ अमेरिकन सुरक्षाकर्मीले समातेर अनि जेलमा 1.5 महिना राखेर अनि उसलाई चाहिँ तारिखमा छुट्नु भएको थियो र त्यस्तो मान्छेहरूलाई चाहिँ अहिले फेरि तारिखमा जाने कि नजाने। अब धेरै मान्छेहरू त्यस्तो हुनुहुन्छ, धेरै मान्छेहरूलाई तारिख दिएको छ, तारिखमा छुटाएको छोडेको छ। अब तारिखमा जाउँ पक्राउ पर्ने डर, तारिखमा जाउँ नजाउँ फेरि घरमै आएर पक्राउ परेर डिपोर्ट हुने डर, यहाँ धेरै त्रास भएको छ र त्रास सिर्जना भएको छ। यहाँ नेपाली लोयरहरूले के भन्दै हुनुहुन्छ भने यदि तपाईँहरूलाई तारिखमा छोडेको छ भने तारिख नछुटाउनुहोस् र तारिखमा जानुपर्छ, आइसको तारिखमा, अध्यागमन अदालतको तारिखमा जानुपर्छ भनेर भनिराख्नु भएको छ। तर अहिले घटना के हुँदै गयो भन्दाखेरि यसरी चाहिँ तारिखमा छोडेका मान्छेहरू पक्राउ पर्न थाले। यसले गर्दाखेरि तपाईँहरूले जो जो यसरी तारिखमा छोड्नु निस्किनु भएको छ उहाँहरूले चाहिँ कानुनी सल्लाह राम्ररी लिने र लोयरहरूसँग राम्रोसँग सल्लाह गरेर मात्रै अब जाने कि नजाने भन्ने निर्णय गर्न पर्ने भयो। अब नजाउँ भने पनि समस्या, जाउँ भने पनि समस्या, अहिले यस्तो धेरै गाह्रो छ। र जो तारिखमा छुटेका हुन्छन् उहाँहरूलाई चाहिँ फेरि खुट्टामा चाहिँ एउटा सिक्री जस्तो लगाइदिएको हुन्छ, त्यसमा चाहिँ सेन्सर हुन्छ, कहाँ कहाँ गयो, कहाँ के गर्दैछ, कहाँ पुगेको छ भन्ने कुरा सबै यहाँको इमिग्रेसनले, यहाँको अध्यागमनले, यहाँको आइसले ट्र्याक गरिरहेको हुन्छ। र त्यसले गर्दाखेरि अब भागेर कहीँ जाउँ भने पनि पहिला त त्यो खुट्टाको काट्नु पर्यो। तपाईँलाई भागेर घरतिर नेपालै फर्क्यौँ भन्दा पनि त्यो के अरे चाहिँ ट्र्याक लाएको छ आफ्नो खुट्टामा, त्यो ट्र्याकरले ट्र्याक गरिहाल्छ। अर्को कुरा त पासपोर्ट हुँदैन, पासपोर्ट भए पनि त्यो सबै रेकर्ड उसकोमा हुन्छ, के अरे चाहिँ सिस्टममा। पहिला जब तपाईँ इन्ट्री गर्नुहुन्छ त्यतिखेरै सिस्टममा पसिसकेको हुन्छ। त्यसले गर्दा यो जो आउनुभयो उहाँहरू आइसक्नुभयो, दुःख झेल्दै हुनुहुन्छ। जो आउन बाँकी तयारीमा हुनुहुन्छ चाहिँ उहाँहरूलाई चाहिँ अब अहिले नै म के भन्न चाहन्छु भने प्लिज ट्राई नगर्नुहोस्। अहिले यस्तो अवस्था छ, आइसकेको मान्छेहरूलाई पनि त्यसरी चाहिँ तारिखमा जाँदा पनि पौडा गरेर फेरि जेल हालिएको छ। र अरू जो तयारीमा हुनुहुन्छ तपाईँहरूले ट्राई नगर्नुहोस्, हेर्नुहोस्। यो इलिगल भनेको इलिगलै हो। जब विद्यार्थीहरूलाई त यहाँ लिगल हुनुहुन्छ तर काम गर्ने अथोरिटी छैन, उहाँहरूलाई त काम गर्न दिइराखेको छैन भने अब इलिगल आएर गैरकानुनी रूपमा बोर्डर क्रस गर्न खोज्ने अनि यहाँ आएर फेरि पेपर बनाएर पैसा कमाउँछु र नेपाल पठाउँछु, अर्थात् नेपालमा यहाँ आएर चाहिँ विभिन्न बहानामा म यहाँको कागजपत्र र ग्रिन कार्ड बनाउँछु र मेरो फ्यामिली यहाँ लिएर अमेरिकामा बस्छु भन्ने खालको सोच चाहिँ अब बिल्कुल बन्द गर्नुभयो भने राम्रो हुन्छ। हुन त तपाईँहरूले भन्नुहोला तँ पुगी गइस्, तँलाई अरूलाई नआइज भनेर डर देखाउँछस्, तँ अरूको लागि चाहिँ यसरी नेपालीहरूले नेपाली भएर नेपालीलाई डर देखाउँछस् भन्ने त धेरैले भन्नुभएको छ, भिडियोमा कमेन्ट पनि त्यस्तो आएको छ। तर कुरो के हो मैले त्यही भन्छु, सही कुरो सही भन्छु। समस्या छ त हामीले जे समस्या छ त्यही भनिरहेका छौँ। म समस्या लुकाएर भन्न जाँदिनँ, जान्दिनँ र भन्दिनँ पनि, किनभने जे समस्या छ त्यही भन्ने हो, जे भइरहेछ त्यही भन्ने हो, जे सत्य हो त्यही भन्छु। त्यही भएर तपाईँहरूले यो डराउने खालको, तर्साउने खालको भन्नुभयो भने भन्नुहोस्, जे भन्नुभयो भने भन्नुहोस्। र भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। र कमी कमजोरी छ भने भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुभयो भने जो नेपाली घरबार बेचेर आउन तयारीमा हुनुहुन्छ उहाँहरू कमसेकम सचेत हुनुहुन्छ र त्यो प्रोसेसमा यदि साँच्चै मान्छे हो भने त्यो घरबार बेचेर ऋण काटेर प्रोसेसमा लाग्नुहुने नेपालीहरूले यो काम बन्द गर्नुहुन्छ। गाउँ गाउँमा पुगेको मानव दलेलाई गाउँबाट कुदाउनुहुन्छ त्यो तयारीको साटो। र सबैले सेयर गर्नुहोस्। यदि त्यो सेयर भएर थाहा पाउनुभयो भने यो हुन जान्छ। फेरि अर्को भिडियोमा भेटौँला, यस्तै अपडेटहरू लिएर आउनेछु। नमस्ते।